नमस्ते, मेरो नाम चाहिँ मनिषा दल्लामी हो। म चाहिँ निशा टेलरबाट मोडल बनेर आउँदै गरेको छु। महोत्सवमा 5 गते सबैजना आइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
सुमन रेग्मी, टिकापुर कैलालीबाट टिकापुर महोत्सवमा मोडलिङको उम्मेदवार।
राम राम, मोर नाम चाहिँ सिर्जना चौधरी हो। मै चाहिँ कञ्चन बुटिकमा से मोडेल बनके जाइटु।
नमस्ते, मेरो नाम डेनियल थापा। रामबहादुर नागर्जे सरको मोडल भएर यसमा चाहिँ पर्फर्म गर्ने हो।
र सबैजना आइदिनु होला, 5 गते हाम्रो सो हुँदैछ। हस् त, धन्यवाद।
मेरो नाम मानबहादुर परियार हो। म यो नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको नगर कमिटी सचिव। टिकापुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा हाम्रो पनि प्रोग्राम रहेको छ। हामी टिकापुरमा रहेका सम्पूर्ण टेलर्सहरूले आफ्नो आफ्नो सिप कला देखाउनको लागि हामीले चाहिँ फेसन सो कार्यक्रम आयोजना गरेका छौँ र सम्पूर्ण टिकापुरवासी र अन्य आसपासका क्षेत्रका सम्पूर्णले हाम्रो सिप कलालाई अवलोकन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यो विशेष बैठक चाहिँ के हो त भन्दा वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव कार्यक्रममा चाहिँ हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घले एउटा फेसन सो कार्यक्रमको आयोजना गरेको छ। त्यो आयोजना गरेको अब यो विस्तारमा हामीले चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ र आज चाहिँ विशेष लगभग 25-30 जनाको चाहिँ मोडल भाइ बहिनीहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ एउटा सानो छलफल राखेका थियौँ र आउँदो दिनमा लगभग हाम्रो चाहिँ कार्यक्रमको अब लगभग लगभग टुङ्गिन लागिसकेको छ। यो माघको 5 गते चाहिँ हाम्रो कार्यक्रम रहेको पनि म जानकारी गराउन चाहन्छु र जति पनि यहाँ मोडल भाइ बहिनीहरू हुनुहुन्छ, यो मोडल क्षेत्रमा चाहिँ आफ्नो इच्छा राख्ने मोडल के अरे मोडलिङ क्षेत्रमा चाहिँ आफू अगाडि बढ्न चाहने भाइ बहिनीहरू, इच्छुक भाइ बहिनीहरू चाहिँ हामीसँग हुनुहुन्छ र उहाँहरूको चाहिँ त्यो मोडलिङ क्षेत्रलाई पनि प्रवर्धन गर्नको लागि र यो हाम्रो सिलाइ व्यवसाय टिकापुरमा जति पनि सिलाइ व्यवसाय गरिराख्नु भएको छ उहाँहरूको सिप कलालाई चाहिँ संसारमा देखाउनको लागि र यस टिकापुरलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर हामीले विशेष यो कार्यक्रम आयोजना गरेका हौँ। जहाँसम्म चाहिँ कल्चर ड्रेसहरू सबै जस्तै थारू छ, अनि थारू लेहेङ्गा, तपाईँको मगर ड्रेसहरू, अनि नेवारी ड्रेसहरू, अनि तपाईँको चाहिँ जस्तै अछामीहरूको ड्रेसहरू छुट्टै हुन्छ भने सबै संस्कृतिहरू सबैको चाहिँ पहिचान झल्किने गरी चाहिँ हामीले चाहिँ त्यो ड्रेसहरू बनाउने भनेर चाहिँ सबैलाई जानकारी गराएका छौँ र उहाँहरू लाग्नु पनि भएको छ।